आज चाहिँ हाम्रो खेताला कोही पनि छैन, घर परिवार मात्रै हो। आलु खन्ने दुईजना खन्दै हुनुहुन्छ। मम्मी अहिले आउनुहुन्छ। अनि
कोही घाँस काट्दैछ, कोही आलु खन्दैछ।
जिरीको आलु प्योर बाख्राको मलको यस्तो छ है।
हुन्छ
त्यो बोराभित्रको चाहिँ धुलो आलु हो। आफ्नो आफ्नो छ सामान। आज ङेते त मिन्दुक खोरन्तेन्दुक चिवता के खरोङ्गेन्दुक।
के भनेको त्यो चाहिँ
हाम्रो खाना आजकै यस्तो बनाउँदै हुनुहुन्छ हाम्रो भाइ। आलु खन्ने खेतालाको खाना यो हो हाम्रो। अब कस्तो छ कि खान्छु म पनि।
अह छ्या अगाएन।
अगाएन, अब भात पकाएर तरकारी पकाएर खानुपर्छ। हेलो हाई गुड मर्निङ, सन्चै हुनुहुन्छ सबैजना? आज पनि सानो भिडियो लिएर म आइसकेँ ल। आज चाहिँ हामी बिहानी पख काम गर्न लागेको, किनभने दिउँसो पानी पर्छ नि त। सो हेर्नुहोस् यहाँ बादलले ढाकेर यस्तो छ जिरीको मौसम। आज चाहिँ हाम्रो खेताला कोही पनि छैन, घर परिवार मात्रै हो। आलु खन्ने दुईजना खन्दै हुनुहुन्छ। मम्मी अहिले आउनुहुन्छ। अनि
कोही घाँस काट्दैछ, कोही आलु खन्दैछ।
यता आनीले घाँस काट्दै हुनुहुन्छ गाईलाई। ऊ माथि एउटा हजुर मम्मी आफ्नै बारीमा आलु खन्दै हुनुहुन्छ। अलिकति कालो आयो भिडियो चाहिँ, तर अब सधैँ देखेको मान्छे देख्नुहुन्छ, चिन्नुहुन्छ होला।
अस्ति गीत गाएको थियो मसँग।
महोत्सवमा
बज्यूले गीत गाउनुभएको के तपाईँ गएपछि
ए अब हेरौँ, बारी यति छ। यहाँ चाहिँ योभन्दा तलतिर कोदो रोप्ने, रोपिसक्यो अस्ति नै हामीले। अब आलु खन्ने यति दुम्सीको खान्की रय पहेर चाहिँ हामीलाई हो। अब कति फलेको छ हेरौँ, अब खन्दै जानुपर्छ अनि थाहा हुन्छ फलेको छ कि छैन भनेर। यहाँ चाहिँ प्योर बाख्राको मल छरेर रोपेको आलु हो। कतिको फलेछ कि खन्दै हुनुहुन्छ यी दुईजना। आज पानी पर्छ होला चाँडै, त्यही भएर हामी बिहानै आलु खन्न आएको। आज चाहिँ दिउँसो पानी पऱ्यो भने मजाले सुतेर बस्ने हो। हेर्नु दुम्सीले खाएर केही छैन आलु। अब चाहिँ म पनि आलु खन्छु। म चाहिँ घाँस काट्ने हो परे। यस्तै बारीमा झन्डै खन्न लगाएको थिएँ।
काट्ने मात्र फेरि ओसार्ने त हामी हो।
यस्तो बारीमा
उता पुरा त त्यता पुरा उ
कहाँमा?
खन्न लाउँछन् हाम्रो घरको मान्छेहरू।
उता पुऱ्याउनु?
लेम्बा छन् लेम्बा।
लेम्बा त लेम्बा के भन्छ है?
हो यस्तैमै खन्न लाग्यो क्या झन्डै। अनि मैले पो घाँस काट्छु भने। मैले घाँस काटेर कस्तो राम्रो बनाएको छु अहिले। खन्न नि सजिलो भइरह होला होइन मा?
लेम्बा त लेम्बा
हाम्रो घरको मान्छे लेम्बा त लेम्बा, पुरै लेम्बा हो क्या।
त्याङ हो त्यसो भने मर्छ त्यो।
मामा त माथि जानुभयो।
आलु चाहिँ छैन।
छैन चाहिँ नभने भाउजू।
हो यस्तो नि आलु हो।
रेगे हो रेगे।
ल ल हेर देखाएको छ।
लो देखाएको। ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ? ऊ ठक मार एउटा उपर।
आयो आयो मोबाइल चलायो चलायो अनि हिँड्यो। अहिले जिरीको आलु प्योर बाख्राको मलको यस्तो छ है। यो के हो?
त्यो दुधको मुन्टा रहेछ।
What is this? ल एउटा बोटमा आलु यस्तो छ,
केटीहरू त पुऱ्याउन जाऊ भनेको त बिचरा त्यो ड्राइभरले पुऱ्याइदियो।
हामी के भिड
खासै फलेको चाहिँ छैन, एउटा बोटमा एउटा यस्तो मात्रै छ।
आफू
हेर्नुहोस्,
को थियो ड्राइभर?
छैन आलु है, के छ माइजू?
यतिको आलु भएको भने के गर्नु?
हामीले रोपेको होइन।
सागहरू नभएको भएको त को चोर्न जाउँ न बारीमा।
म त जरिकोट गएको।
टिकाबाटो लिएर
मामा चाहिँ आउनु भएन आज आलु खन्नलाई। आलु खन्ने चाहिँ उहाँ अनि उहाँ अनि यता भिडियो बनाउने मान्छे, अनि मामा चाहिँ आउनु भएको छैन।
भिडियो बनाउने मान्छेले त एक पनि खनेको छैन है।
मैले यहाँ कम्ता घाँस काट्यो, मैले घाँस काटेर पो मजाले खन्दैछन् सबैजना। हेर्नु हाम्रो आलु यत्रो यत्रो फलेछ। यो आलु फलेको चाहिँ केले हो थाहा छ? हाम्रो बज्यूको आँसु मिसेर आलु यति धेरै फलेको।
यतिखेर चाहिँ के अरे,
आलु रोप्ने बेला आजमा आलु हुने
यतिखेर चाहिँ आमाको आइडी हात काटेर उता लगेको थियो अनि रुँदै थियो
आलु रोप्दा रोप्दा मान्छेहरू होला अनि कसलाई
यो आलु रोप्ने बेला चाहिँ हाम्रो बज्यू धेरै रुनु भएको थियो, आलु रोप्दै रुँदै। अनि मल पनि थियो अलिअलि बाख्राको, त्यो दुईटा मिसेर चाहिँ यति धेरै फलेकोलाई यत्रो यत्रो फलिरहेछ है।
रुएको नि भन्नु फेरि मान्छे आलु रोप्दा रोप्दा रुला।
आँसु मिसेपछि आलु यत्रो यत्रो फल्ने रहेछ। तपाईँहरू पनि आलु रोप्ने बेला चाहिँ रुनु है एकचोटि। आलु र मल के अरे मल र आँसु मिसेपछि यस्तो फल्छ है, देख्नुभयो नि।
यस्तो आलु फल्दा रोप्दा
आलु रोप्दा रुने मान्छे चाहिँ उहाँ नै हो। किन रुनु भएको थियो त्यतिखेर? ऊ अहिले पनि रुन थालिसक्नुभयो, आँसु पुस्दै हुनुहुन्छ, आँखाभरि आँसु देख्नुभयो है, देख्नुभयो? किन रुनुभएको?
आलु हुन्छ भनेर क्या नानी आलु
त्यसै सबैलाई भन्नु आलु रोप्ने बेला रुनु है भनेर। मल हाल्नु पर्दैन
अलिअलि माल अलिअलि हाँसो क्या।
अनि फल्छ।
फल्छ नानी फल्छ। कोदोको पिठो
हामी चाहिँ अब आँसुसँग मिसेको आलु खनिसकेर घर जान लागेको खाना खानको लागि।
बाउलाई बाउदिन
मम्मी अघि नै 8:30 बजी जानुभएको खाना बनाउनको लागि, 11 बजिसक्यो, अहिलेसम्म हामीलाई खाना खान बोलाउनु भएको छैन।
खानै दिँदैन
पाकेको छैन कि के हो कि। अब हामीले आलु खनिसक्यौँ, अब घर गएर के बनाउनु भएछ खाने हो।
अँ के मैले त यो पनि सक्दैन होला, बोलाउँछ होला भनेको।
अब के कस्तो खाना बनाउनु भयो थाहा छैन, अब घर गएपछि थाहा हुन्छ। हाम्रो मम्मी खाना बनाउनु 8:30मै जानुभएको है।
है है
है है होला।
बिचरा हाम्रो माइजूलाई भोक लागिसक्यो, माइजूलाई मात्र होइन हामी सबैलाई भोक लागिसक्यो। मम्मीले अहिलेसम्म बोलाउनु भएको छैन। पक्कै पनि आज भाले चाहिँ ढाले होला नि स्योर, मलाई थाहा छ, त्यही भएर ढिलो भएको आज खाना बनाउन।
अहिले अब तल थुप्पा रोटी देखेर गाइस हामीले चाहिँ भर्खर रोटीको बास्ना आइरहेछ।
तल हाम्रो बज्यूले ऊ जिलङ टिप्दै हुनुहुन्छ,
ठुलो आमा त पुसो हुन्छ, पुसो हुन्छ त
यता माइजू यता बहिनी धुलो आलु बोरामा
नहुँदैन।
पुग्छ होला भन्छ न
हाल्दै हुनुहुन्छ, यता
अनि को है
ऊ त्यो कुनामा
माइजू रेस्ट गर्दै हुनुहुन्छ।
होस् अब जाने कराइ ल जाउँ। होस्
बादल तुवालो,
हुन्छ।
को नि
त्यो बोराभित्रको चाहिँ धुलो आलु हो। आफ्नो आफ्नो छ सामान आज। हजुर मम्मीको कोदालो, उहाँ घाँस, हँसिया।
ऊ नाम्रो सुस्केर कहाँ पुग्यो।
भएन।
खेमे फोन खाला नि परबिनला धोपै सोङ चुबु ले खाला छे।
फोन उठाए पनि।
फोन उठाउनु पऱ्यो नि आमा, फोन उठाएको भए त
बोक्दै हुनुहुन्छ। आलु धेरै हालेर होला सायद बोरै च्यातिसकेछ है।
ल खुवाइदिनु कोदालो।
आँसुसँग मिसिएको आलु धेरै ठुल्ठुलो फलेर हाम्रोमा बोरै च्यातिसक्यो।
आलु पनि खाँदैन मान्छेले।
यो हामीले हेर्नु चाहिँ
खुरखुर खोरङते
खोरङते राला
खोरङते ला राला सो ङेते त मिन्दुक खोरन्तेन दुक चिवता के खोरङ्गेन दुक।
सो
छे के भनेको त्यो चाहिँ।
घाँस बोक्न नसकेर
ल आमा
हो बाजु।
नाति अब लागेर गयो।
मेरो डोकोको भारी नै लड्यो।
ममै चाहिँ राम्रो लामो
सो यहाँ हल्का भिडियो हल्लियो।
छोटो त भयो जस्तो छ लामो।
हो कि?
म उठ्न सक्छ कि?
ठिक छ
ल त्यो फुङ्लो हाल अन्चन अन्चन भन्ने बुहारी
अब म चाहिँ कसरी हाल्नु माइजू? भाउजू हालिदिनु।
उतातिर हालिदिन्छ टिप।
ल।
ल कोदालोले मलाई नि एउटा मासुकोले
खोइ कुहिएको जस्तो छ हौ यिनीहरू त।
कोदालोले मलाई ल बाउजीलाई बोकाइदिएँ। अब तेरो कोदालो कसले समाउने? भएन भएन ल पार ल बोक।
अयो अब्बो
म आफै बोक्थेँ त, किन आएको? ए मेरो चाहिँ यो
एउटा साह्रो अर्को है आमा।
पर दुईजना हो पर पुगिसक्नु भयो। माइजू यहाँ उकालो चढ्दै हुनुहुन्छ। म चाहिँ सक्छ कि सक्दैन यार, उकालो नै फेरि कस्तो ठुलो छ नि, चढ्नै नसक्ने छ। म गरौँ भएछ यार आलु साथीहरू, के गर्नु यस्तै छ। म कोदोतिर नहिँड्ने, मार्ला न अहिले
आलुमा झन् पुन्छ।
हो कि? ल ल हामी गएको आलु गरौँ भएर यहाँ बोल्न नसक्ने अवस्था छ, देख्नुभयो। ए ल हेर्नुहोस्, आलु बोक्न नसकेर हेर्दा चाहिँ थोरै देख्नुहुन्छ होला साथीहरू, तर एकदमै गरम छ है आलु। हाम्रो खाना आजकै यस्तो बनाउँदै हुनुहुन्छ हाम्रो भाइ।
भाइले बनाएको
मिठो बनाइस् नि आज?
यस्तो मिठो छ तपाईँ चाटेको हुन्छ।
चाटेको? के चाटेको?
खाए अनि बाह्रहरू उता बुइबडी।
हामीलाई नदिएको खान्छ यार अगाडि।
मम्मी आज तल बज्यूकोमा जाउँ हामी चाहिँ।
यता मम्मीले बनाउँदै हुनुहुन्छ यो नयाँ स्टाइलको है, हामीले चाहिँ खाएको छैन अब फर्स्ट टाइम आज। कस्तो हुन्छ कि थुक्पा
कस्तो मिठो हुन्छ।
तेल केही त बस्दैन।
पकाएर फ्राई गरेर अनि रोटी बेलेर रोटीमा थुक्पा हाल्ने।
यहाँ हेर्नु, यहाँ तेल तेल।
ए आजको कुकिङ म्यान चाहिँ उहाँ नै हो। अब खानुपर्छ, कस्तो भयो कि थाहा छैन।
धन्यवाद। ए भाउजू मलाई ल्याइदिएको।
ल ल खानु कस्तो छ चाख्नु त।
त्यो
आलु खन्ने खेतालाको खाना यो हो हाम्रो।
लिएर आइहाल मिया खानेखेर।
अब कस्तो छ कि खान्छु म पनि।
त्यसो भए उतैबाट ल्याउने अरे बगारबाटै।
मिठो हुने रहेछ।
मिठो दामी।
फर्स्टचोटि खाएको होइन यस्तो?
मैले त
मैले चाहिँ आजै खान लागेको हो, यस्तो परिकार नि आजै देखेको।
मैले बर्गर हाउसमा खाएको 120 को एउटा दिन्छु।
अब खान्छु है म पनि।
120 को एउटा।
इस तपाईँहरू नि खाने भए आउनुहोस् जिरीको लोसामा।
तपाईँले आउनेखेर त सक्छ।
जिरीको लोसामा गुम्बाको छेउमा
अह छ्या अगाएन।
धारा छ धारा। अगाएन भात जस्तो छैन।
अगाएन, अब भात पकाएर तरकारी पकाएर खानुपर्छ।
कुखुरा काटेर खा त अन्त। कुखुरा काट्दैन।
काठ भन्नु काठ।
चिल्लो बढी भएर हेर्नु यी तेलै तेल, अनि त्यही भएर खासै खान सकेन।
पढाइसक्यो।
मिठो चाहिँ मिठै थियो। मैले चाहिँ चारवटा खाएँ,
के नाम खिया आमा?
मैले पनि चारवटा खाएँ।
भोकले हो कि केले हो चारवटा खाइदिएको।
चारवटा खाएको?
अचार यस्तो छ यी
म त एउटा
तिनवटा पहिला हालेको रहेछ।
हाम्रो प्रवीण सुनुवारले बनाउनु भएको रे।
मैले नि तिनवटा दुईवटा खाएको।
टमाटर चाहिँ अलि धुलो बनाउनु भएन छ।
हिजोको धोप
आमालाई मैले पाँचजना।
खाने अझै?
अनि भोकले
कतिवटा खानुभयो?
पाँचवटा पाँचवटा।
ठाङ चिन्ता ठाङ त्यसलाई
पेटमा अट्यो कि? पेटमा अट्यो?
पेटमा अट्यो नि।
आटेर पो खाँदैछ क्या यो।
छोरीले बनाएको मिठो छ होइन?
बुहारीले बनाएको मिठो।
कसले बनाएको मिठो खाना?
छोरीले।
ए अब भरेदेखि म बनाउँदिनँ ल,
अब मुख पनि चुच्चै आउँछ, मुख पनि चुच्चै आउँछ।
भरेदेखि म बनाउँदिनँ ल।
ल ल ल।
ऊ हामीलाई थुक्पा पकाइदिने चाहिँ ऊ हो। तिनजनाले बनाउनु भएको आज खाना हामीलाई।
8:30देखि 11:30 बजीसम्म। हो।
थुक्पा पकाउने ऊ, रोटी पोल्ने उहाँ, अनि पिठो मुस्ने, अचार बनाउने चाहिँ यहाँ छैन अहिले, चिसो लिन पठाएको छ
खाने मात्रै छ अरू चाहिँ,
हामी पनि काम गरेर आएको हो नि।
खाने मात्रै छ यता चाहिँ।
यो चाहिँ अघि हामीले खनेर ल्याएको आलु हो। अनि हामीले चाहिँ रोटी तरकारीहरू खायौँ। उहाँले चाहिँ खानुहुन्न, त्यही भएर आलु खाँदै हुनुहुन्छ। मिठो रहेछ आलु अब।
मिठो आलु त खोर्सानीसँग।
ए आलु खाँदै हुनुहुन्छ। कति वर्ष हुनु पऱ्यो तपाईँ?
90 वर्ष।
90 वर्ष पुगिसक्नु भएको।
9 वर्ष कटेको 2 वर्ष।
92? 92 वर्ष पुगिसक्नु भएको हजुर मम्मी हो उहाँ चाहिँ। हेर्नुहोस् कसरी आलु खाँदै हुनुहुन्छ। यो हरियो खोर्सानी चाहिँ उहाँले लिएर आउनुभएको, अनि मम्मीले पिसिदिनु भएछ, खाँदै हुनुहुन्छ।
आफैले कुटेर खायो लागेर अन्त हरियो खोर्सानी ल्याएर
हेर्नु दाँत त मजाले छ, 92 वर्ष पुगे पनि गजबले खाँदै हुनुहुन्छ।
अनि आलु पकाएर कुटेर खाएको क्या मैले। अनि
चक्कुले काटी काटी।
मलाई
मिठो भयो अनि?
मिठो हरियो खोर्सानीसँग। अनि पहिलाको खोर्सानी चाहिँ पुरानो थियो है, घोक्टुम कुटेको थियो, त्यो चाहिँ अन्त्य ठाउँमा सारेर अनि त्यो हरियो खोर्सानी कुटेर खाइन्छ आलुसँग। यहाँ पनि 4-5 ल्यायो अहिले मुजा हाम्रो पैसामा आठ मात्र दुई घरले पुगेछ।
हेर्नु कसरी खानुहुन्छ मिठो बनाएर। आउँछ नि।
पकाए कहाँबाट सम्झना आयो, अहिले आँखाले खान्छ है। यहाँ भैँसी खोर्सानी मुख पोल्यो माथि नरुठै।